धार्मिक आस्थाको प्रतीक गौरीशङ्कर हिमालको काखमा अवस्थित दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजार रहेको छ। काठमाडौँबाट 132 किलोमिटर उत्तर पूर्वमा अवस्थित चरीकोट बजारमा निकै जनसङ्ख्या देख्न सकिन्छ। किंवदन्ती अनुसार धेरै नै रोचक कथाहरू छन् यो ठाउँको नाम दोलखा हुनमा। भनिन्छ, तिब्बती भाषामा दोको अर्थ ढुङ्गा, लाको अर्थ मन्दिर र खाको अर्थ घर हो। र यो जिल्लामा प्रशस्त ढुङ्गाबाट बनिएको मन्दिर र घरहरू बनिएकाले दोलखा नामाकरण भएको हो भन्ने पनि किंवदन्ती रहेको छ। दोलखामा धेरै नै पर्यटकीय आकर्षण क्षेत्रहरू छन्, जसमा नेपालको सानो स्विजरल्यान्ड भनेर चिनिने जिरी बजार, प्रसिद्ध कालिन्चोक भगवती, भीमेश्वर महादेव मन्दिर, सैलुङ पनि पर्दछ। आउनुहोस्, आज यही चरीकोट बजार नजिकै अवस्थित भीमेश्वर महादेव मन्दिर र मन्दिरको परिसरको अवलोकन गरौँ है त। एक शिला तीन अवतारको रूपमा लिइने यो मन्दिर दोलखा भीमेश्वर दोलखा बजारको पूर्व उत्तर अवस्थित छ। भीमेश्वरको मूर्तिलाई तीन रूपमा पूजा गरिन्छ, जसमा पञ्च पाण्डव मध्येको एक भीमसेन, त्यसरी नै शिव शक्ति स्वरूप शिव पार्वतीको रूपमा भीमेश्वर र महादेवको अर्को रूप भैरवमा पूजिन्छ। यो मन्दिर त्रिकणीय ढुङ्गाको मूर्तिको लागि परिचित छ। प्राकृतिक प्रकोप वा राष्ट्रिय सङ्कट जस्ता भविष्यका घटनाहरू पसिना बगाई मूर्तिले सङ्केत गर्ने पनि विश्वास गरिन्छ। एक किंवदन्ती अनुसार यो मन्दिर त्यही ठाउँमा निर्माण गरिएको छ जहाँ भगवान भीमसेन प्रकट भएका थिए र त्यहाँ खाना पकाउन खोजिरहेको तिब्बती व्यापारीहरूप्रति क्रोध व्यक्त गरेका थिए। यो मन्दिरमा साप्ताहिक पूजा र बलि पूजा हुने गर्दछ। यस मन्दिरमा साधारणदेखि पञ्चबलि याका पूजा गरिन्छ भने पूजा सकेपछि घिउ, दही, महद्वारा स्नान गराई महादेवको रूपमा रुद्री पूजा पनि गर्ने चलन छ। निकै धार्मिक महत्त्व बोकेको मन्दिर भएर होला हरेक हप्ता हजारौँ उपासकहरूको भिड भने मन्दिरमा देख्न पाइन्छ।